अहिले सोसल मिडियाभरि नै पीताम्बर भर्सेस बलिदानको फ्यानहरूको वार चलिरहेको छ भने एकातिर समीर भर्सेस प्रदीप खड्काको नारा चलिरहेको छ। र यही टाइममा पीताम्बरसँगै सेम डेटमा रिलिज हुनको लागि, यानि पीताम्बरसँग भिड्नको लागि कछुवाको जस्तै तर चतुर चाल चल्दै गरेका दुई चलचित्र नरसिंहा र कर्माको बारेमा भने कसैलाई पनि थाहा नै छैन। फेरि एकचोटि हुँदैछ नेपाली चलचित्र क्षेत्रमै सबसे ठुलो क्ल्यास, यानि तीन चलचित्र भिड्दैछ एउटै डेटमा, नरसिंहा, पीताम्बर र कर्मा। योभन्दा पहिला पनि तीनवटा चलचित्र भिडेका थिए, बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब, र यो तीनवटै चलचित्रले दह्रो पैसा छापेका थिए। र समीर भट्टको डेब्यू चलचित्र बाह्र गाउँले त ब्लकबस्टरको ट्याग पनि पाएका थिए। र फेरि एकचोटि हुँदैछ नेपाली चलचित्र क्षेत्रमै सबसे ठुलो भिडन्त। के फेरि यो तीनवटै चलचित्रले सफलता हासिल गर्न सक्ला त? यो पालि भने कुनै सानतिनो मुभीको भिडन्त होइन कि हाई बजेट र ठुल्ठुलो स्टार कास्ट भएको चलचित्र पीताम्बर, नरसिंहा, कर्मा, यी तीन चलचित्रको भिडन्त हुँदैछ। एकातिर नेपाली सिनेमाका महानायक राई समालजी भने चलचित्र नरसिंहाबाट ठुलो पर्दामा फर्किँदै हुनुहुन्छ। यो मुभी राई समालजीको लागि भने कि गर कि मरवाला अवस्थामा छ, किनभने महानायक राई समालजीलाई महानायकको कुर्सी र महानायकको मुकुट आफूसँगै राख्नु छ भने यो चलचित्रलाई आफ्नो स्टारडमको पावरले ब्लकबस्टर बनाउनु पनि जरुरी छ। र अर्कोतिर भने मोस्ट ट्यालेन्टेड एक्टर प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्लको अभिनय रहेको चलचित्र पीताम्बर छ। र अर्कोतिर भने कसैले पनि वास्ता नगरिएको तर यो दुईवटै चलचित्रलाई बराबरको टक्कर दिन सक्ने नेपाली भर्सटाइल एक्टर विपिन कार्कीको अभिनय रहेको चलचित्र कर्मा पनि यही डेटमा आउँदैछ। हजुर, चैत 29 गते आउँदैछ तीनवटा चलचित्र पीताम्बर, नरसिंहा र कर्मा। यी तीनवटै चलचित्र रिलिज हुँदैछ चैत 29 गते। कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ? महानायक राई समालजीको नरसिंहा या मोस्ट ट्यालेन्टेड एक्टर प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्लको अभिनय रहेको चलचित्र पीताम्बरको लागि, या यी दुईवटै चलचित्रलाई टक्कर दिन सक्ने अर्को चलचित्र नेपालका भर्सटाइल एक्टर विपिन कार्कीको कर्माको लागि? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।